ओहो, लभ डायरिज है, लभ डायरिज एकदम। अस्ति नै बाबुसँग चाहिँ मेरो छोरोले कुरा गरेको थियो नि त होइन एकचोटि यो बादशाहको बेलामा, बादशाहको बेला।
हजुर हजुर, बादशाहको बेलामा।
अहिले चाहिँ यसो त्यसले चाहिँ त्यति राम्रो कुराकानी गरेन सुशील बाबुसँग यो लभ डायरिजको बारेमा म आफै गफ गर्छु भनेर। म चाहिँ आज ट्याक्क आएको, बाबुलाई त्यस्तो केही त लागेन नि अप्ठ्यारो।
अन्त होइन, एकदम ठिक छ। झन् अब ड्याडीसँग कुरा गर्दा झन् रमाइलो।
अनि उनीको टोपी, उनीको टोपी,
हजुर हजुर, उनीको टोपी भनौँ न, नेपालमा बनेको, नेपालमा किनेको।
उनीको होइन, उनीको हो,
उनीको भन्नाले?
उनीको हिरोनीको हो कि भनेर,
ए होइन होइन, यो मेरो नै हो, मैले आफै किनेको भनौँ।
ए उनीको भनेर चाहिँ भनेको कि कुरो दुई दोहोरो अर्थ लाग्ने कि।
हजुर हजुर
ल ठिक छ। अब कुरो के छ भन्दाखेरि यो यही शुक्रबार होइन बाबु रिलिज हुने हो।
हजुर, शुक्रबार
शुक्रबार भनेपछि यसमा त यो के पनि बाबु छ है, एउटा चाहिँ केटाकेटीहरूले भनिरहेको थिएँ, मैले सुनेको थिएँ, के दिवस पनि छ है।
प्रेम दिवस।
हो, प्रेम दिवस भनेपछि यो लभ डायरिज भनेर प्रेम दिवसको बेला हो रिलिज गर्न खोजेको जस्तो लाग्यो।
हजुर हजुर हजुर, प्रेम दिवसमा, भ्यालेन्टाइन्स डेमा भनौँ न, प्रेम जोडीहरूको लागि।
आहा, बाबुको पनि त होला नि त।
म चाहिँ अब भनौँ न, अब हुँदैछ, त्यस्तो यो नै भन्ने छैन, हुँदैछ, प्रोसेसमा छ।
ए प्रोसेसमा, प्रोसेस ए चिन्जान हुँदैछ।
हजुर, चिनजान हुँदैछ।
को यही फिल्मको हिरोइन छ त होइन?
होइन होइन, फिल्मको हिरोइन होइन, बाहिरको भनौँ।
ए होइन, बाबुको मैले युट्युबमा इन्टरभ्यू हेरेको थिएँ नि त, उहाँ पर्पज राखिदिए अरे के भनेर के के भनेर चाहिँ टाइटल राखिदिएको थिएँ कि।
हजुर, टाइटल त के के हुन्छ थाहा नै हुँदैन।
यो टाइटलमा विश्वास गर्न भएन नि त साँच्चै नै।
हजुर हजुर, टाइटलमा पुरै इन्टरभ्यू हेर्नुपर्छ, त्यसपछि मात्र विश्वास गर्नुपर्छ।
हो, कुरो ठिक छ बाबु। अब लभ डायरिज भनिसकेपछि पुरै प्रेममय हो बाबु यो फिल्म।
प्रेममय भन्नाले नि अब यो भनौँ अब प्रेम जोडीको लागि मात्र नभएर सबै अब परिवारसँगको प्रेम, आफ्नो दाजुभाइ, दिदीबहिनी, आमा बुबा सबैसँगको प्रेमको बारे हो भनौँ न। अनि यसमा अब हामीले अलिकति कमेडी, अलिकति इन्टरटेनमेन्ट हिसाबले देखाउन खोजेछौँ फिल्ममा।
यसमा चाहिँ रुबिना नानी होइन त, रुबिना नानी र बाबुको जोडी मैले यसो हेर्दाखेरि त्यो गानाहरूमा नि यताउति हेर्दाखेरि ट्याक्क चिटिक्क सुहाएको देखिएको छ फिल्ममा है।
हजुर, thank you, thank you very much. हजुर
अब यो काम गर्ने क्रममा, सुटिङ गर्ने क्रमबाट सुरु गरौँ न त।
हजुर,
उहाँसँग यो फिल्मको लागि पहिलो चिन्जान थियो कि पहिल्यै चिन्जान थियो?
फिल्मकै लागि चिनजान भएको। खासमा के भएको भने जस्तो म चाहिँ अलरेडी साइन भइसकेको थिएँ फिल्ममा, अनि रुबिनालाई चाहिँ वर्कसप बेला फर्स्ट टाइम भेटेको हो। त्यति बेला ऊ स्क्रिप्ट रिडिङको लागि आएको थियो फर्स्ट टाइम, र फर्स्ट दिनै उसले एउटा रुममा बसेर 4 घन्टा स्क्रिप्ट पढेर गयो। सो त्यति बेला नै इम्प्रेस भएको म रुबिनाबाट चाहिँ।
ए भनेपछि भोलि पढौँला भन्ने भएन मलाई।
भएन, ऊ आउनु बित्तिकै 4 घन्टा, अब डिरेक्टर सरसँग कुरा भइरहेको थियो, अनि आउनु बित्तिकै 4 घन्टा पढेर गयो। अनि त्यति बेला नै ऊ एकदमै मेहनती रहेछ, एकदम प्यासन भएको मान्छे रहेछ। सायद म भएको भए मै त्यसरी पढ्दिनँ थिएँ होला रुममा बसेर आउनु बित्तिकै।
बाबुले चाहिँ स्क्रिप्ट कति घर लगेर पढ्नुभयो?
पछि त मैले धेरै नै पढेँ स्क्रिप्ट त मैले लगभग 40-50 चोटि नै पढेँ भनौँ। त्यो पढिन्छ स्क्रिप्ट, अब दिनदिनै पढ्नु पर्थ्यो, वर्कसपमा पनि पढ्नु पर्थ्यो, घरमा गए पनि पढ्नु पर्थ्यो। एक वर्षदेखि त्यहीँ फिल्ममा काम भइरहेको थियो, सो पढेँ होला 40-50 चोटि त।
यो लभ डायरिजको वर्कसप चाहिँ कसरी भएको थियो?
वर्कसप हामी सिनहरू भनौँ इम्प्रोभाइज, फर्स्टमा चाहिँ रिडिङ हुन्थ्यो हाम्रो स्क्रिप्टमा सबैजना बसेर, अनि त्यसपछि सिनहरूमा अब कति कुराहरू मिलाउन सकिन्छ, सचाउन सकिन्छ, थपथाप गर्न सकिन्छ आफ्नो क्यारेक्टर हेरेर। सो त्यसरी नै हामी अनि एउटा सिचुएसनमा गर्थ्यौँ, एक्ट गर्थ्यौँ, अनि त्यति बेला अलिअलि थपथाप गरेर मिलाउँथ्यौँ। वर्कसप हुन्थ्यो हाम्रो खासमा।
आहा, बाबुलाई चाहिँ हिरो भनेपछि हिरो नै जस्तो देखिने कि हुन्छ नि।
त्यो तपाईँको आँखा, फुलको आँखामा फुलै संसार भने जस्तै हो।
त्यो त हो, अब म आफू फुल परिएन, काँडा जस्तो जस्तो परिन्छ होइन त।
हजुर, होइन होइन होइन, अडियन्सहरूले हेर्नु भइरहेछ तपाईँ काँडा जस्तो कि फुल जस्तो।
सट्ट होइन, हिरो भन्ने हुन्छ नि त ट्याक्कै सबै के जिउडाल पनि सबै यताउति यो चाहिँ सबैदेखि नि लभमा पनि सुहाउने, एक्सनमा पनि सुहाउने, जम्मै पनि सुहाउने छ अन्त। बाबुले अझै अझै भएको त ठिक छ, अझै निखार्दै अगाडि लानु होला होइन।
हजुर, thank you very much. हजुर हजुर
यो पनि शुभकामना, किन भन्दाखेरि हाम्रो चाहिँ युवाहरूलाई पनि चाहिँ देखाउने चिज चाहियो नि त अब होइन त।
हजुर हजुर हजुर
युवाहरूले चाहिँ हाम्रो हिरो अब किन भन्दाखेरि अस्ति एउटा नानीसँग भेट भएको थियो होइन त, गोलमाल हेर्नुहुन्छ टेलिसिरियल भनेर सोधेको, अनि सोधेको गोलमाल अघि न अरे ल उतापट्टिको जोडिसक्यो कि भनेपछि त आफ्नो राष्ट्रको चिज के छ भन्ने पनि ख्याल राख्नु पऱ्यो नि।
हजुर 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 हजुर, हो। त्यसैले हामी अहिले हाम्रो राष्ट्रको भनौँ, हामी जस्तो दोहोरीमा नि गएको छौँ, इन्द्रेणीमा, इन्द्रेणी भन्ने प्रोग्राममा हामी त्यस्तो अब सबै गाउँ सबै समेटेर त्यस्तो प्रोग्रामहरूमा जाँदैछौँ।
हो हो, गाउँ गाउँतिर पनि जानुहुन्छ होला अब?
हजुर, गाउँ गाउँतिर भन्दा नि अब हामी चाँडै नै टुर गर्दैछौँ, अनि सबै ठाउँ आफ्नो फिल्मको बारे प्रचार प्रसार गरौँ भनेर।
यो हाम्रो निर्देशक के अरे सौरभ होइन?
हजुर, सौरभ चौधरी
सौरभ चौधरी, उहाँको पहिलो हो कि के हो कसो?
पहिलो नै हो उहाँको नि।
पहिलो नै। कस्तो भयो उहाँसँग काम गर्दाखेरि?
एकदमै रमाइलो। खासमा हामी एज धेरै डिफ्रेन्स नभएर एउटै एउटै एजको भएर नि होला एकदम कुरा मिलेको। सो उहाँलाई पनि फिल्ममा, उहाँ खासमा इन्जिनियर हुनुहुन्छ, अनि फिल्ममा एकदमै प्यासन भएर फिल्मलाई के गरौँ फिल्म लाइनमा भनेर आउनुभएको। सो काम गर्दा एकदमै भनौँ एनर्जी धेरै भएको र रमाइलो लाग्यो मलाई, अनि साथीसँग बसेर काम गरे जस्तो फिल भयो।
अब यो सुटिङ चाहिँ कता कता भयो बाबु यो लभ डायरिजको?
सुटिङ हाम्रो पोखरा, चितवन, काठमाडौँ, मनाङ।
ए मनाङ पनि भयो।
हजुर,
मनाङ जाडो महिना कि गर्मी महिना?
मनाङमा त जाडो गर्मी भन्ने हुन्न, जाडो नै भनौँ है, चिसो थियो, गर्मी थियो होला त्यति बेला। काठमाडौँमा गर्मी थियो, त्यहाँ जाडो थियो।
कस्तो कतिवटा चाहिँ के के गानाहरू कि के हो?
गाना गीत एउटा हाम्रो गीत रिलिज भएको छ, सुन्यो कि सुनेनौ, त्यो युट्युबमा नि।
ए हो,
हजुर, युट्युबमा नि आएको छ। अनि त्यति बेला चाहिँ धेरै गाह्रो भयो थियो मनाङमा सुटिङ गर्ने बेला, त्यो चिसो माइनस डिग्रीमा त्यो पानीमा भित्रबाट आउनुपर्ने थियो, पानीभित्र छिरेर।
ओहो,
अनि एक्ट्रेस हाम्रो रुबिना थापालाई पानीमा त्यस्तो चिसोमा पल्टिएर अब भनौँ सर्ट दिनुपर्ने थियो। सो त्यति बेला एकदमै गाह्रो भएको थियो। तर पछि गीत हेरिसकेपछि चाहिँ अनि त्यो गाह्रो सबै भएको अनि बिर्सियो भनौँ न, अडियन्सहरूले मन पराइदिनु भयो त्यो गीतलाई।
होइन गीत त सुने कि सुनेन भन्ने होइन त, अस्ति धेरै भयो होइन यो आएको कि यो अलि पहिला हो?
हजुर हजुर, यो होइन लगभग 1.5 महिना जति भयो भनौँ।
1.5 महिना। यो तिनवटा छैन बाबु यसमा गीत?
हजुर, 3-4वटा।
ए चारवटा हो।
हजुर,
अस्ति हालसालै आएको चाहिँ कुन हो?
हाम्रो लोकगीत हो भनौँ, हालचालै आएको।
ए त्यो
हजुर, ए अस्ति एउटा रोमान्टिक गीत भनौँ, अर्को गीत आएको छ।
रोमान्टिक एउटा चाहिँ लोक खाले त त्यो जुम्लिया नानीहरू पनि खेलेको होइन हो?
हजुर, त्यो चाहिँ लोकगीत। हजुर,
त्यो के त्यो पनि राम्रो छ। त्यो जुम्ला नानीहरू फिल्ममा पनि हो कि गीतमा मात्रै हो?
छम छम भन्ने त्यो चाहिँ होइन, उहाँहरू त गीतमै हो।
ए ए ल ठिक छ।
हजुर, गीतकै लागि हो।
उहाँहरूको पनि एकदम चर्चा छ कता कता को को छ लभ पऱ्यो भनेर यो भ्यालेन्टाइन डेमा राम्रै होस् भन्ने कुरो चाहिँ छ। ठिक छ, राम्रो।
माया पर्नु त राम्रो कुरा हो नि। हजुर, हो
बिछोड हुनु चाहिँ बरु नराम्रो भयो, माया बस्नु चाहिँ एकदम राम्रो।
हो।
भनेपछि अब बाबुको त प्रोसेसमा छ भनेर भन्नुभयो।
मेरो भनौँ चिनजान हुँदैछ बिस्तारै बिस्तारै।
यही क्षेत्रको कि बाहिरी क्षेत्रको?
मेरो बाहिर क्षेत्रको।
ए बाहिरी क्षेत्रको।
हजुर,
हे बाबुले चित्त बुझेन भने फेरि म काटिदिन्छु है फेरि।
होइन होइन, ठिक छ,
यति सोध्न पाइयो हो नि त, सोध्न पाइयो, उत्तर दिनले नदिन पनि पाइन्छ फेरि होइन त।
सोध्न पाइयो। हजुर हजुर हजुर
सोध्यो भन्दा सबै उत्तर दिनुपर्छ भन्ने छैन। अब ठिक छ। अब लभ डायरिजको बाबु यसमा चाहिँ भूमिका छ नि, जस्तै कुनैमा पत्रकार भने जस्तै यसमा चाहिँ के छ?
हजुर हजुर। यसमा एउटा भनौँ न अब बाहिर बसेको केटा एकदमै रमाइलो गर्नुपर्ने, इन्जोय गर्नुपर्ने, उसको एटिट्युड एकदमै आफ्नै एटिट्युड छ। सो त्यस्तै टाइपको क्यारेक्टर हो। अनि ड्याडी मम्मीको अब भनौँ धेरै टाइम ड्याडी मम्मीसँग नबिताएको, मम्मीसँग नबिताएको, सो अलिक बिग्रेको केटा भनौँ नर्मली भन्नुपर्दा।
त्यो छ बिग्रेको केटा टाइपको छ। अब पछि चाहिँ केटीसँग भेट भएपछि सप्रिन्छ कि?
सप्रिने सप्रिने सप्रिनै पऱ्यो नि, मान्छेको आफ्नो एउटा जर्नी हुन्छ।
ए
हजुर
ल त्यो एकदम यो कुरा पनि ठिक छ। अब यहाँ आयौँ, अब अन्य अरू कलाकार, हिरो हिरोइन बाहेक अरू कलाकारहरूसँगको अनुभव।
हजुर। एकदमै हाम्रो फिल्ममा जस्तो विशाल दाई हुनुहुन्छ, उहाँ पनि सिनियर एक्टर, अनि हाम्रो विष्णु दाई, विष्णु सापकोटा, हर्के हवलदार, हजुर उहाँ पनि हुनुहुन्छ।
हो,
सो सबैजना एकदमै अब सिनियरहरू हुनुहुन्थ्यो, अनि काम गर्न पाउँदा एकदमै आफूलाई भनौँ न लक्की फिल गर्छु म, र फ्युचरमा पनि काम गर्न पाओस्। सो धेरै कुराहरू उहाँहरूसँग सिक्न पाएँ। सञ्जय दाईसँग कहिल्यै काम गरेको थिएन, उहाँको नाम सुनेको थिएँ, सिनेमाटोग्राफर हाम्रो सञ्जय लामा, हजुर।
लामा लामा बाबु।
सो उहाँसँग काम गर्दा पनि एकदमै खुसी लाग्यो। सो आशा छ फ्युचरमा पनि गर्न पाउनेछु।
पहिलो बाबुको रुबिनासँग चाहिँ पहिलो सिन अथवा कहाँनिर थियो, कस्तो थियो यो फिल्ममा?
मेरो पहिलो सिन स्विमिङ पुलमा थियो। स्विमिङ पुलमा भन्नाले नि अब स्विमिङ पुलको बाहिर भनौँ, त्यति बेला चाहिँ हाम्रो फर्स्ट सिनै झगडा थियो, झगडा गर्नुपर्ने थियो। सो त्यो चाहिँ ट्रेलरमा आएको छैन, अब फिल्ममा हेर्नुपर्छ त्यो चाहिँ।
ए यो भन्न मिल्दैन अहिले,
ट्रेलरमा चाहिँ आएको छैन त्यो।
त्यसलाई आएको छैन, जस त्यहाँबाट स्टार्ट भएको।
हजुर, हाम्रो फर्स्ट सिन
पहिलो हुन त बाबु वर्कसपमा भिजिसक्नु भएको थियो होइन त, त्यहाँ स्विमिङ पुलमा पनि फेरि भिज्न पऱ्यो क्या
वर्कसपमा चाहिँ भिज्नु पऱ्यो नि त्यस्तो चिसोमा पऱ्यो एकदमै।
पऱ्यो।
त्यति बेला लभ डायरिजको हाम्रो सुटिङ गरेर बेला चितवनमा थिएँ, अनि चितवनमा हुने बेला जाडो मौसम थियो, अनि स्विमिङ पुलमा भिज्दा एकदमै गाह्रो भएको थियो त्यति बेला पनि, याद आउँछ। हाम्रो फुल सुटिङै जाडोमा भएको हो, त्यस जाडोको स्केड्युल थियो। सो भिज्नु पऱ्यो त्यति बेला नि। अनि एक्सर्साइज गरेर बसेको म, त्यो चिसो भएर तातो बनाउनलाई।
ए भिजेपछि त्यही त यो कुनै कुनै चाहिँ मलाई अप्ठ्यारो लाग्छ कि त्यसो बिचरा जाडा किन गराएको होला जस्तो लाग्छ कि मलाई।
अब त्यो स्क्रिप्टको डिमान्ड भनौँ,
स्क्रिप्टको डिमान्ड सर
डिरेक्टरको हातमा
हो त्यो त त्यही पनि यसो गर्मीमा बनाइदिए नि हुन्थ्यो नि त्यस्तो चिजहरू भन्ने लाग्छ कि मलाई चाहिँ।
हो। मलाई नि जाडोभन्दा गर्मी ठिक लाग्छ, बरु गर्मीमा कालो हुन्छ ठिक छ कालो।
हो
मलाई पहिला सुटिङमा भएको थियो त्यो ठ्याक्क कारखाना बेला यता स्यान्डो लाउनु पर्ने थियो, भित्र स्यान्डो बाहिर सर्ट थियो, गर्मीमा थियो।
अँ
अनि सुटिङ सकेपछि मेरो यति चाहिँ सेतो, यति चाहिँ कालो, यो ठ्याक्क गन्जीको दाम बसिरहेको थियो कि पुरै।
हो अँ
अनि बरु त्यो कालो त जान्छ नि त, पछि पछि जान्छ, मतलब हुँदैन।
हो
अनि जाडोमा चाहिँ त्यति बेला चाहिँ एकदमै गाह्रो हुन्छ, कहिले सुतौँ सुतौँ बेडभित्र छिरौँ, सिरकको एकदम याद आउँछ भनौँ त्यति बेला।
हो हो। अब यस्तै छ। त्यही पनि यो कलाकारको जीवन भने फेरि यही भयो, भोक लागिरहेको हुन्छ, खान पाइन्न, भर्खर खाएर आएको खानुपर्ने हुन्छ।
फिल्ममा हेर्दा चिटिक्क देखिन्छ होइन, ओ कति रमाइलो जस्तो देख्छ नि त फिल्ममा, तर त्यसको बिहाइन्ड the scene टेक्निसियनहरूले त्यसको पछाडि कति मेहनत गरेको हुन्छ है, एउटा स्पट बोयले कति मेहनत गरेको हुन्छ, सबको मेहनत एकदमै लागेको छ।
हो हो
खास फिल्म चाहिँ मलाई चाहिँ लाग्छ यो जे देखियो देखियो होइन, तर फिल्म सकिसकेपछि यो बिहाइन्ड the scene यसमा लागेको मेहनत के के छ, कसरी गरेको छ, त्यो पनि एट्याच गरेर देखाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो मेहनत त अति नै हुन्छ नि, अति नै हुन्छ, गाह्रो हुन्छ, गाह्रो हुन्छ। बरु बाबुहरूलाई बरु चाहिँ यसो जाडो भयो भने ब्ल्याङ्केट ल्याएर फ्याट्ट बढाइदिने हुन्छ, बरु प्राविधिकहरूलाई त गाह्रो हुन्छ नि अझ, होइन त?
हो एकदमै गाह्रो हुन्छ, मान्छु म त्यो। हजुर
आहा, बाबुले खाना खाँदा फिल्ममा चाहिँ छुट्टै भनेर खानुहुन्छ कि सँगै बसेर खानु?
होइन, म सबै सँगै बसेर हामी त्यसमै रमाइलो हुन्छ।
हो।
छुट्टै त अब अरू बेला नै खाइन्छ, तर त्यो माहौल चाहिँ अरू बेला पाइँदैन नि त, सो सँगै बसेर खाँदा रमाइलो लाग्छ।
आहा, ल एकदम राम्रो कुरो छ। लभ डायरिज भनिसकेपछि नेपालीमा भन्दाखेरि यो मायाका चाहिँ लभका पुस्तकहरू होइन त, यो दैनिकीहरू होइन त, डायरी भनेपछि दैनिकी सैनिकी।
मायाको पुस्तक भनौँ न। हजुर हजुर।
बाबुले पनि त्यस्तो दैनिकी लेख्ने बानी थियो कि थिएन पहिला?
दैनिकी
दिनभरि काम गरेको अनि दैनिकी लेखिन्थ्यो नि
होइन, त्यस्तो दैनिकी त लेखिन्न थियो, भनौँ न अब प्रेम पत्र चाहिँ लेखिन्थ्यो त्यति बेला जमानामा।
मुख्य मुख्य। ए प्रेमपत्र। अँ, अब यो भ्यालेन्टाइन डेको चाहिँ अवसर भएको भएर एउटा सोध्नु पऱ्यो कि बाबुले पहिलो प्रेमपत्र चाहिँ कसलाई, अथवा नामै नभने पनि कति क्लासमा पढ्दा,
नाम त यादै छैन, नाम त यादै छैन।
कसको लैलेमा लागेर लेख्नु भएको थियो?
लगभग त्यस्तै होला, 4-5 तिर होला, त्यस्तैमा होला लेखेको।
अँ
त्यो पनि लेखेको नि प्रेम पत्र। त्यति बेला फोन सोनको जमाना थिएन, फोन थियो तर पाउँदैन थियो भनौँ न, ब्ल्याक एन्ड व्हाइट फोनहरू हुन्थ्यो त्यति बेला, आफ्नो हामीलाई त दिँदैन थियो। सो त्यति बेला चाहिँ अनि भनौँ एउटा केटी मन परेको थियो त्यति बच्चा बेलाको माया।
अँ अँ
सो अब लेटर पनि लेख्न नआउने, अनि त्यति बेला निर्णय the NSK निर्णयको खुबै फ्यान थिएँ उहाँको।
अँ अँ अँ
सो उहाँको गीत लेखेको थिएँ दिन पनि।
अँ
अनि म एक ठाउँ गएको थिएँ भनौँ न, गाउँ गएको थिएँ, अनि गाउँमा बसेको थिएँ एक महिना विन्टर भ्याकेसन भएर। अनि त्यति बेला साथी बन्यो केटी, अनि खेल्यो अनि रमाइलो गऱ्यो अनि इन्जोय गऱ्यो है। अब जाने दिन आयो मम्मीसँग, अनि त्यति बेला लेटर लेख्नु पऱ्यो, अब के गर्ने त अनि।
अँ
दिन पनि बित्यो रात पनि बित्यो तिमीलाई छोडी जाने अब दिन पनि आयो, जाँदैछु म धेरै टाढा तिम्रो याद मेरो सहारा भनेर टक्क लेटर लेख्यो, दिएर गयो।
अँ अँ त्यसपछि के भयो थाहा छैन।
त्यसपछि भयो, त्यसपछि ठ्याक्क अनि बस स्ट्यान्डमा थिएँ मम्मी म हामी होइन, अनि बसमा बसिसकेको थिएँ त्यति बेला गाउँबाट फर्किने बेला। अनि यसो हेर्दा पछाडिबाट दौडिँदै आयो केटी है, त्यति बेला मन पराएको केटी।
अँ
अनि कस्तो रुन मलाई रुएँ, अनि त्यसपछि अनि गएँ,
त्यसपछि भेट भएन फेरि।
भेट भएन त्यसपछि, सक्यो
यो त पुरा फिल्मै रहेछ नि बाबु। ओहो, होइन त?
च्याप्टर क्लोज। त्यो एक महिनापछि बिर्स्यो सबै।
त्यही त भनेपछि यो क्षणिक जस्तो मात्रै भयो त त्यो त।
क्षणिक हजुर। त्यो अब यस्तो भयो नि त, अब जस्तो तपाईँ र म अझै धेरै दिन बस्यो भने हामी इन्जोय गऱ्यो रे, सँगै बस्यो सँगै खाने गरेर गऱ्यो भने त तपाईँ र मेरो नि एउटा एट्याचमेन्ट हुन्छ नि त, छुटिन गाह्रो हुन्छ नि।
हो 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 हो।
सो त्यस्तै भएको भनौँ न, एउटा कुरामा युज टु भइसकेको थियो।
माया भनेपछि अब माया गरेर प्राप्ति नै माया हो भन्ने भएन के, माया त अझै पनि छ नि त, त्यो प्रति भेट भयो नि नभए नि भन्ने जस्तो यही कुरो रहेछ।
हो हो,
ल, लभ डायरिजको लागि एकदम मुरी मुरीका मुरी मुरीका शुभकामना। फागुन 2 गते भ्यालेन्टाइन्स डेको चाहिँ अवसरमा प्रेमी प्रेमिकाहरू अब यसो डेटिङ पार्कतिर भन्दा नि हलतिर होइन त?
हलतिर हजुर हजुर हजुर, योपालि चाहिँ हलतिर।
फेरि प्रेमी प्रेमिका भनेको युवा मात्रै होइन, म पनि त बजै सजाला म
सबैको लागि, तपाईँको लागि माया छ फिल्ममा। हेर्नु न फिल्ममा अब तपाईँ पनि बुवा हुनुहुन्छ कसैको होइन, सो बुवाप्रतिको माया, आमाप्रतिको माया, प्रेमीप्रतिको माया, सबैको माया समेटेर बनाएको एउटा मायाको कथा भनौँ, मायाको पुस्तक लभ डायरी छ।
हो त, हो। आहा, लभ डायरिज। ल यति भन्दै बाबुले एकदम समय दिनुभयो, बाबुलाई चाहिँ धेरै धेरै धन्यवाद छ है।
हजुर तपाईँलाई पनि धेरै धेरै धन्यवाद बोलाइदिनु भयो।
यही त हो नि है।
हजुर
ल बाबु हात मिलाएर छुट्टौँ है त।
हस् हस्, thank you very much.
ल। आजलाई फिल्मी किरोको प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? हामीले जुन खुराकहरू प्रस्तुत गऱ्यौँ, जुन व्यङ्ग्य गर्ने प्रयास गऱ्यौँ र चलचित्रको बारेमा पनि कुराकानी गऱ्यौँ, कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। यसको लागि तपाईँ युट्युबमा गएर हेर्न सक्नुहुन्छ, फिल्मी किरो टाइप गरेर त्यहाँ पनि कमेन्ट गर्न सक्नुहुन्छ। यही हो नेपाली फिल्म हामी हेर्ने बानी बसालौँ, हेरेर मात्र कमेन्ट गर्ने बानी बसालौँ। किन भन्दाखेरि नेपाली फिल्म राम्रो भयो भने समग्रमा हामी आफैलाई राम्रो हुन्छ भन्दै आजलाई फिल्मी किरोबाट फिल्मी किरो भन्छ